कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि द्वितीय स्थानमा बोलीमा सतर्कता अपनाउनुहोला, बोल्दा विचार पुर्याउनुहोला, कुनै पनि आफन्तहरूसँग गरेको कारोबारमा सतर्कता अपनाउनुहोला। पैतृक सम्पत्ति बाँडफाँडको समय बनिरहेको छ भने यो समयमा धेरै नै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तर तपाईलाई दैविक शक्तिहरू आउन सक्ने भन्ने खालका योगहरू बनिरहेको छन्। तपाईँको तान्त्रिकमा गएर अथवा दैविक शक्तिमा लागेर अलिकति पैसाहरू खर्च हुन सक्ने भन्ने खालका योगहरू पनि छन्, त्यहाँ सतर्कता अपनाउनुहोला। चोटपटकका सम्भावनाहरू बनिरहेका छन्, चोटपटकलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफैले ड्राइभ गरेर कतै लामो यात्राहरू गर्ने ओर्ने कामहरू पक्कै पनि नगर्नुहोला। तर पनि कुनै दैविक ज्ञानहरू लिने कोसिस गरिराख्नु भएको छ, खोजिराख्नु भएको छ भने त्यो तपाईँको लागि प्राप्त हुन सक्ने खालका योगहरू छन्। महिनाको अन्त्यतिर भने तपाईँलाई चिट्ठा परे अनुसारले आर्थिक उन्नति, आर्थिक प्रगतिहरू भइदिन सक्नेछन्, कर्ममा राम्रो भइदिन सक्नेछ, व्यापार व्यवसायहरू फस्टाएर जान सक्नेछ। तर महिनाको सुरुवात भने केही हदसम्म अलिकति कष्टमय देख्न सकिन्छ। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। राम्रो।